सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवगृहिं चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 25 गते आज शुक्रबार र चन्द्रमाले ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि, उत्तराषाढा नक्षत्र, शुभयोग, भद्राकर्ण आनन्दादि योगमा आनन्द रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 33:18 पला, सूर्योदय बिहान 5:22 भने सूर्यास्त साँझ 6:41 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। सामाजिक राजनीतिक सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोक्ने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। सिंह राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रबाट विश्वासघात गरेका कामहरूको अवमूल्यन, अनावश्यक यात्रा जस्तो योग ग्रहले बनाइरहेको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कन्या राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आय सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले र विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। अनावश्यक यात्रा बढ्न सक्छ। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान पशु चौपाय कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। धनु राशि, बाढी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले भुले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोगका कारण आर्थिक, सामाजिक, राजनीतिक पक्षहरूमा अगाडि बढ्ने मार्गहरू प्रशस्त प्राप्त रहनेछन्। दिन शुभ पर्द रहेको छ। मकर राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। र कुम्भ राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्ने, स्वास्थ्यमा केही बाधा र परिवारको स्वास्थ्यको लागि लगानीको बाटाहरू प्राप्त हुन सक्छन्। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि। मीन राशिले तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेस र विशेष गरी सेयर बजारबाट प्रशस्त मुनाफाको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।